नमस्कार अनि स्वागत छ दर्शकवृन्द, युक्ति टाइम्सको यो विशेष कार्यक्रम सवाल सत्तासँगमा म रेवचन्द्र भण्डारी। आदरणीय दर्शकवृन्द, यतिखेर हामी झापा क्षेत्र नम्बर 5 मा छौँ। झापा क्षेत्र नम्बर 5बाट अत्यधिक मतसहित विजय हुनुभएका बालेन शाह देशको प्रधानमन्त्री बन्नुभएको छ। यो सँगसँगै देशभर चर्चा परिचर्चा र जनतामा आशा र उमङ्ग छाएको छ। यही विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ यस झापा क्षेत्र नम्बर 5 का युवा नेता, त्यस्तै गरेर जेनजी अभियन्ता सुगम सिग्देल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
भर्खरै निर्वाचन सम्पन्न भएको छ होइन?
हजुर।
यस क्षेत्रबाट बालेन शाहले अत्यधिक मतसहित विजय भएर प्रधानमन्त्री हुनुभएको छ। यो समग्र राजनीतिलाई यहाँले कसरी हेर्नु भएको छ? अब पुरानो दलहरू विस्थापित हुँदै नयाँ दलहरू चाहिँ अहिले स्थापित भएको अवस्थामा र यो जुन चुनावी परिणाम छ यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब मैले चाहिँ यसलाई एउटा पोजिटिभ ढङ्गबाट हेरेको छु होइन। एउटा चेन्ज आवश्यक थियो होइन, अब एउटा पुस्तान्तरण आवश्यक थियो। जहिले पनि त्यही बुढापाकाले चाहिँ देश चलाइरहने, खै त युवाको पालो भन्ने एउटा आइरहँदाखेरि, एउटा वेब आइरहँदाखेरि चाहिँ एउटा 23 र 24 को आन्दोलनले त्यो वेबलाई एउटा ठुलो भूमिका निर्वाह गर्दै अहिले देशमा एउटा ठुलो परिवर्तन आएको छ। युवाहरूले चाहिँ देश हाँकिरहनु भएको छ र यो चाहिँ एउटा देशको विकासका निम्ति, भविष्य निर्माणका निम्ति एउटा ठुलो एउटा प्लेटफर्म अहिले हामीले पाएका छौँ भन्ने मैले बुझेको छु।
जसरी पुरानो दलहरू चाहिँ एक हिसाबले विस्थापित भएको अवस्था छ होइन, र नयाँ दलहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भयो, भर्खरै जन्मेको श्रम संस्कृति पार्टी पनि भयो, एउटा चाहिँ स्थान ओगट्न सफल भएका छन्। यसले नयाँ पुरानो दलहरूलाई चाहिँ कस्तो सबक सिकायो अथवा कस्तो सन्देश दियो भन्ने लाग्छ यहाँलाई?
अब पुराना दलहरूले लिनुपर्ने सन्देश भनेको हामी व्यक्तिवादी राजनीति गर्नु हुँदैन, हामीले सिद्धान्तलाई हेरेर राजनीति गर्नुपर्छ भन्ने सिक पाउनुभयो भन्ने मैले बुझेको छु। जुन एउटै व्यक्तिको पछि लागेर चाहिँ पार्टीको सिद्धान्तलाई बिर्सिएर जुन राजनीति भइरहेको थियो त्यो राजनीतिमा चाहिँ अब फेरबदल हुन्छ। यदि पुराना राजनीतिक दलले अझै पनि व्यक्तिलाई नै पूजा गर्न थाल्नुभयो, व्यक्तिलाई नै पुज्न थाल्नुभयो भने चाहिँ फेरि पुराना दलको हालत यही हो भन्ने मैले बुझेको छु।
सरकार निर्माण भएको लगभग एक हप्ता भएको छ।
हजुर।
यो बिचमा सरकारले जुन गतिविधिहरू गरिरहेछ यसबाट कतिको सन्तुष्ट हुन सकिन्छ? तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ आफू?
अब भर्खर एक हप्ता मात्रै हुँदैछ। एक हप्तामा जुन काम गर्ने तरिकाको पेस छ, जुन तरिकाले गृहमन्त्रीले काम गरिरहनु भएको छ, जुन तरिकाले मन्त्रीमण्डलले नै काम गरिरहेछ, त्यो एकदमै एउटा हाम्रो लागि एउटा खुसीको कुरा हो होइन। एकदम प्रेरणा दिने खालको काम गरिरहनु भएको छ। हामीले पनि धेरै कुरा सिक्न पाइरहेछौँ र मलाई लाग्छ आम जनता सबै सन्तुष्ट छौँ कामदेखि।
सरकार निर्माण भएको छोटो समयमा 24 घन्टा पनि नबित्दै पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतको पूर्व विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ अहिले हिरासतमा राखिएको अवस्था छ।
हजुर।
यसलाई कतिले चाहिँ सरकार पूर्वाग्रही भयो भनेर पनि विश्लेषण गरिरहेका छन् भने कतिले चाहिँ सुशासनको अनुभूति दियो सरकारले पहिलो पटक भनेर पनि विश्लेषण गरिरहेको छ।
हजुर।
यहाँले कसरी हेर्नु भएको छ?
अब मैले कसरी हेर्ने भन्दा पनि अब जुन कुरा जुन कार्की आयोगको प्रतिवेदनमै चाहिँ पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई कारवाही हुनुपर्छ भनेर लेखिसकेपछि त्यो प्रतिवेदनका अनुसार कार्यान्वयन गर्ने भनेर जुन पहिलो मन्त्री बैठक परिषदको बैठकमै उहाँहरूले डिसिजन लिइसकेपछि त्यही अनुसार गृहमन्त्रीज्यूले पक्ड्न लाउनु भयो र मलाई चाहिँ यसले कुनै पनि नेगेटिभ इम्प्याक्ट पारेको छ जस्तो लागेको छैन। सरकारले आफ्नो काम गरिरहेछ।
अलिकति स्थानीय कुरा पनि गरौँ, यहाँ यस क्षेत्रको स्थानीय पनि हुन्छ।
हजुर।
यहाँको नजरमा जस्तो यहाँ पछिल्लो समय चुनावमा पनि निकै एक्टिभ भएर लाग्नु भएको छ, यो क्षेत्रबाट विकास निर्माणमा चाहिँ यो सरकारले प्राथमिकतामा राखेर काम गरिदियोस् भन्ने यहाँलाई के के मुख्य कुराहरू देख्नु भएको छ यहाँले?
अब वर्षौँदेखि चलिआएको कुरो होइन, आदिवासी रङ्गशाला, अब त्यसलाई के गर्ने हो, कसरी व्यवस्थापन गर्ने हो र सबभन्दा ठुलो मुद्दा अहिले चलिरहेको भ्यू टावर। भ्यू टावरलाई चाहिँ एउटा युनिभर्सिटी बनाउने हो कि विश्वविद्यालय बनाउने हो कि अथवा एउटा ठुलो बृहत सरकारी अस्पताल पो बनाउने हो कि अथवा अरू नै त्यसलाई केही बनाउन सकिन्छ जसले गर्दाखेरि चाहिँ विभिन्न मानिसलाई रोजगारी दिन पाइयोस् होइन, त्यसलाई के गर्ने हो। अरू पनि विभिन्न मुद्दाहरू छन्। जस्तै अर्को मुद्दा भनेको अहिले नेपालमा चाहिँ केही घटना भयो भने अथवा केही भयो भने मात्र काठमाडौँ मेन फोकस हुन थालेको छ। अब हामीले त काठमाडौँ मात्रै नेपाल होइन नि त, हामीले काठमाडौँदेखि बाहिरको दमक, त्यहाँदेखि लिएर यहाँ दमक आसपासका पनि गाउँ भएका, गाउँसँग नजिक भएका क्षेत्रहरू, त्यसै गरी अरू पनि विभिन्न ठाउँहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्छ। मात्र राजधानी मात्रै हाम्रो लागि इम्पोर्टेन्ट होइन, अरू हामीले हाम्रो क्षेत्रको पनि हरेक क्षेत्रको विकास निर्माण का निम्ति चाहिँ सबैले फोकस गर्नुपर्छ जस्तो मलाई लागेको छ।
अब यो क्षेत्रबाट हामीले अहिले त केही विकास निर्माणको कुराहरू गऱ्यौँ, यहाँ समस्या पनि होलान् चाहिँ वर्षौँदेखि यहाँका जनताहरूले भोग्दै आएका समस्याहरू, त्यो समस्याहरू चाहिँ पुरानो दलले निराकरण नगरेर त्यसलाई चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ लिँदै आएको पनि समस्या होलान्।
हजुर,
त्यस्ता समस्याहरू केही देख्नु भएको छ यहाँले?
अब त्यो त सबैलाई थाहा नै छ नि सुकुम्बासीको समस्या होइन। वर्षौँदेखि चाहिँ हाम्रा राजनेताहरूले अथवा पोलिटिसियनहरूले चाहिँ हामी हजुरहरूलाई जग्गा दिन्छौँ, हजुरहरूको समस्याको समाधान गर्छौँ भन्दै आएका थिए, तर हालसम्म पनि त्यो समस्याको समाधान भएको छैन। अब पक्कै पनि नयाँ सरकारले त्यसको समस्याको समाधान गर्छ भन्ने अपेक्षा राखेको छु।
जस्तो यो सरकार निर्माण भएर यो काम सुरु गर्दै गर्दाखेरि, अघि बढ्दै गर्दाखेरि असफल हुने सम्भावना कतिको देख्नुहुन्छ? ताकि ती असफल हुने सम्भावना चाहिँ सरकारले नल्याओस्, नगरोस्, त्यस्तो जोखिमहरू केही छन् भने सुरुमै सचेत होस् भन्ने त्यस्तो केही देख्नु भएको छ यहाँले?
अब मैले हेर्दाखेरि अहिलेको सरकारले दुई तिहाई, लगभग दुई तिहाईको बहुमत पाउनु भएको छ होइन, 182 सिट ल्याउनु भएको छ होइन। अब यत्तिको पावरफुल भएको सरकारले अब अहिलेसम्मको उहाँहरूको काम गराइ हेर्दाखेरि चाहिँ मलाई कुनै पनि त्यसरी गलत उहाँहरूले स्टेप लिनु भएको छ जस्तो मलाई लागेको छैन। र अब यहाँ पनि हेर्ने हो भने अहिले जबसम्म आम जनताको मन, आम जनतालाई चाहिँ सन्तुष्ट दिन सक्नुहुन्छ, आम जनता को भरोसा जित्न सफल हुनुहुन्छ, तबसम्म चाहिँ उहाँहरूलाई गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। किनभने हामीले इतिहास नै हेर्ने हो भने जेनजी आन्दोलन किन भयो त? जनताहरू निराश भएर, युवाहरू निराश भएर न हो। अब जुन यो युवा विदेशिने ट्रेन्ड छ एउटा, हो त्यो ट्रेन्डलाई कसरी रोक्ने हो, यस्ता कुरालाई चाहिँ सरकारले मेन फोकस, मेन एजेन्डा राखेर काम गर्यो भने चाहिँ पक्कै पनि उहाँहरूलाई काम गर्न अप्ठ्यारो हुँदैन जस्तो मलाई लागेको छ।
यहाँले युवा पलायनको कुरा निकाल्नुभयो। अब हामी चाहिँ वर्षौँदेखि त्यो पीडामा छौँ।
हजुर,
युवाहरू चाहिँ वर्षौँ दिनानुदिन चाहिँ पलायन भइरहेको अवस्था छ। त्यो चाहिँ रोजगारीको कमीको कारणले पनि हुनसक्छ। त्यसलाई चाहिँ कमसेकम अब भएका युवाहरूलाई यहीँ रोक्न सक्ने गरीको कस्तो सरकारले चाहिँ ठोस कदमहरू चाल्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब युवाहरू विदेशिनुबाट रोक्नलाई चाहिँ त्यसका विभिन्न समाधानहरू छन् होइन। पहिलो कुरो भनेको जुन राजाका पालादेखि सञ्चालनमा आइरहेका थिए र बिचमा रोकिएका उद्योगहरू धेरै छन् नेपालमा होइन। अब ती उद्योगहरूलाई चाहिँ फेरि सञ्चालनमा ल्याउनु पर्यो, जसले गर्दाखेरि चाहिँ देशमा भएका विभिन्न युवाहरूले दिनौँ रोजगार पाउने अथवा रोजगार उत्पन्न हुने एउटा सृजना हुने एउटा वातावरण बन्छ, जसले गर्दाखेरि चाहिँ युवाहरू विदेशिन बाध्य हुँदैनन्। त्यसै गरी अब आइटीको फिल्डमा पनि धेरैवटा काम गर्न सकिन्छ होइन। र अहिले अब युवाहरू चाहिँ कुनै पनि एउटा उद्योग धन्दा अथवा आफ्नै एउटा बिजनेस गरौँ भन्दाखेरि लोनकोदेखि लिएर डकुमेन्टेसनकोदेखि लिएर विभिन्न समस्याहरू भोग्ने कारणले गर्दाखेरि पनि युवाहरू फ्रस्ट्रेट भएर विदेशी रहेका छन् भनौँ न। अब सरकारले एउटा जुन अब नयाँ नीति नियममा चाहिँ हामी जस्ता युवाहरूले चाहिँ बिजनेस गर्नु पर्यो अथवा कुनै पनि उद्योग सञ्चालनमा ल्याउनु पर्यो भने चाहिँ हामीले धेरै डकुमेन्टेसनमा झन्झट नगरिकन सजिलै लोन पाएर उद्योग धन्दा चालु गर्न सक्यौँ भने चाहिँ त्यसले पनि युवाहरूलाई विदेशिन बाध्य हुनबाट रोक्न सक्छ जस्तो मलाई लाग्छ।
अहिले बालेन सरकारले जुन विद्यार्थी सङ्गठनहरू थिए त्यसलाई चाहिँ खारेज गर्न खोज्दै गर्दाखेरि 14वटा चाहिँ विद्यार्थी सङ्गठनहरूले प्रेस विज्ञप्ति निकालेको अवस्था छ। यहाँ आफू पनि विद्यार्थी हुनुहुन्छ, युवा हुनुहुन्छ, यहाँले यो कुरालाई कसरी लिनुभएको छ?
अब विद्यार्थी सङ्गठनको कुरा गर्ने हो भने अब विगतको समयदेखि हामीले हेर्दै आउनुपर्छ होइन। अब विद्यार्थी सङ्गठन चाहिँ विद्यार्थी सङ्गठन नभइकन एउटा पार्टीको झोले हो कि जस्तो हामीले देखिरहेका छौँ होइन। पार्टीको विरुद्धमा जान पनि नसक्ने, आफ्नो पार्टीले गलत गरेको छ भने पनि त्यसलाई सही नै भनेर समर्थन दिनुपर्ने जस्तो क्रियाकलापहरू हामीले देखिरहेका छौँ होइन। खास गरी विद्यार्थी सङ्गठन त विद्यार्थीका हक हितका लागि, विद्यार्थीका लागि, विद्यार्थीलाई न्याय दिनका निम्ति बनाइएको सङ्गठन हो नि त। तर आज त्यो विद्यार्थी सङ्गठनहरू चाहिँ त्यस्ता विद्यार्थी सङ्गठन नभइकन एउटा पार्टीले जे भन्यो, पार्टीले जे आदेश दियो, पार्टीको गुलाम जस्तो भइरहेको छ होइन। यदि यही पारा हो विद्यार्थी सङ्गठनको भने यसलाई खारेजै गर्नुपर्छ। तर यदि विद्यार्थी सङ्गठनहरू चाहिँ सुध्रिएर पार्टीभन्दा माथि एउटा विद्यार्थीको हक हितका लागि निम्ति लड्ने हो, पार्टीले गलत गरेको छ भने पनि त्यसलाई गलत हो भनेर नडराइकन भन्न सक्ने हो भने विद्यार्थी सङ्गठन हामीलाई चाहिन्छ। नभए त्यही पार्टीको गुलामी गरेर बस्ने हो भने विद्यार्थी सङ्गठनको काम छैन जस्तो मलाई लाग्छ।
यो सरकारसँग जनताको ठुलो अपेक्षा छ।
हजुर,
त्यो जनअपेक्षा अनुसार यो सरकारले काम गर्न सकेन भने फेरि जनता नागरिकले के गर्ने?
अब यस्तो हो, चेन्ज अथवा चेन्ज भन्ने कुरा त एक दिनमा आउँदैन नि त होइन। अब चेन्ज भन्ने कुरा वर्षौँ महिनौँ धेरै दिन लाग्छ होइन।
लाग्छ।
अनि अब हामी जनताले पनि अब आजको भोलि नै सबै थोक चेन्ज हुन्छ भनेर अपेक्षा राख्यौँ भने हामी सबै निराश हुन्छौँ होइन। अब यो 5 वर्षको जुन समय छ, म भन्छु यो 5 वर्षको समय पनि विकास निम्तिका लागि त्यत्रो कहाँ कहाँ धेरै समय होइन। 5 वर्ष त एउटा स्टार्टिङ फेज हो होइन। अब हामी 6 महिना 1 वर्ष दिनपछि यो सरकार कुन दिशातर्फ जाँदैछ भन्ने बुझ्छौँ र त्यसै गरी 5 वर्षभित्रमा चाहिँ हामी अब यो सरकारले कुन बाटो लिँदैछ, विकासको बाटो लिँदैछ कि यही पुराना दलहरूको पारा छ भन्ने बुझ्छौँ होइन। अब 5 वर्षभित्रमा हामीले देखिने चेन्जहरू बिस्तारै हामी चेन्जहरू देख्छौँ। जस्तै एक हप्तामै पनि त हामीले विभिन्न नीति नियमहरू चेन्ज भएको देख्यौँ। जसरी अब 12देखि मुनिका यो 10 सकेपछि ब्रिज कोर्सहरू चाहिँ पूर्ण रूपमा बन्द गर्ने भनेर आएको छ। त्यसै गरी विद्यार्थी सङ्गठनहरू खारेजको कुरा आएको छ होइन। त्यसै गरी अरू पनि विभिन्न निर्णयहरू सरकारले लिएको छ। अब हो त्यसरी नै बिस्तारै हामीले हेर्दै जानुपर्छ होइन। आजको भोलि चेन्ज भन्ने कुरा हुँदैन। र यदि 5 वर्षभित्रमा उहाँहरूले भनेका कामहरू चाहिँ गर्न असफल हुनुभयो भने, उहाँहरूले भनेका 100वटा कामबाट 80वटा काम गर्नुभयो भने जनता खुसी हुन्छन्। तर यदि उहाँहरूले भनेका 100वटा कामबाट 50वटा पनि गर्न सक्नु भएन भने फेरि हालत त ती पुराना दलहरूका जस्तै नै हुन्छ जस्तो मलाई लागेको छ।
जस्तो हामीले अघि पनि चर्चा गऱ्यौँ 23-24 को आन्दोलनको, 23-24 को आन्दोलन चाहिँ विद्यार्थी अब यहाँहरू सबै नै त्यसमा सामेल हुनुभएको थियो, युवा भाइ बहिनीहरूले आन्दोलन गरेको चाहिँ विशेष गरेर भ्रष्टाचारको विरुद्धमा थियो।
हजुर हजुर हजुर।
त्यो भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचारलाई निवारण गर्न, निराकरण गर्न चाहिँ यो सरकारले कस्तो ठोस कदमहरू चाहिँ अब आगामी दिनहरूमा चाल्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब मेरो विचारमा चाल्नुपर्छ भन्दा पनि चालिरहेको छ जस्तो मलाई लागेको छ होइन। अहिलेदेखि नै 2046 सालदेखि यताका सबै राजनेताहरूको चाहिँ उहाँहरूले पोलिटिसियनहरूको चाहिँ सम्पत्ति शुद्धिकरणको लागि एउटा आयोग नै बनाएर अब छानबिन गर्ने भन्ने कुरा आइरहेको थियो होइन। र त्यसै गरी अब उहाँहरूले चाहिँ निष्पक्ष ढङ्गले होइन, अब राजसभाकै कोही मान्छेले भ्रष्टाचार गरेको थियो भने पनि उहाँहरूलाई पनि कारवाही गर्न सक्नु पर्यो, अथवा नयाँ भनिएका अरू पनि जो युवा नेताहरू छन् अथवा जो नयाँ पार्टीहरू छन् तीबाट आएका व्यक्तिहरूको पनि भ्रष्टाचारको काण्ड थियो भने उहाँहरूले चाहिँ निष्पक्ष रूपमा निर्णय गरेर उहाँ सबैलाई कारवाही दिन सक्नुभयो भने एकदम उत्कृष्ट हुन्छ। र यदि फेरि यसलाई चाहिँ फेरि एउटा प्रतिशोधको ढङ्गले मात्रै लियो, पुराना दलका नेताहरूलाई मात्रै जेल हाल्ने, हाम्रा नयाँकाले त खाउन् न अलिअलि भन्ने फेरि भावना आयो भने चाहिँ यसले चाहिँ एउटा गलत सन्देश दिन्छ। र अहिलेसम्म चाहिँ उहाँहरू पक्कै पनि प्रतिशोधको भावनामा जानुभएको छैन भन्ने मलाई लागेको छ र आगामी दिनमा पनि जानु भएन भने पक्कै पनि उहाँहरूले राम्रो काम गरेर जनतालाई खुसी बनाउन सक्नुहुन्छ।
अहिले राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा मजबुत शक्तिको रूपमा खडा भएको छ।
हजुर।
यो सरकारले, यो पार्टीले अन्य पुराना दलहरूसँग र मित्र राष्ट्रहरूसँग कस्तो सम्बन्ध, कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब नेपाल एउटा दुई ठुला देशका बिचमा भएको एउटा देश होइन। नेपालले चाहिँ अब एउटा न्युट्रालिटी जहिले पनि कायम गर्नुपर्छ होइन, किनभने हामीलाई भारत पनि चाहिन्छ, चाइना पनि चाहियो, त्यसै गरी अरू विभिन्न देशको सहयोग पनि चाहिन्छ होइन। र अब डिप्लोमेटिक ढङ्गले चाहिँ नेपालले अगाडि बढ्नुपर्छ होइन। हामीलाई नेपाललाई हामीले भारतलाई मात्रै पक्ड्यौँ भने पनि हामीलाई गाह्रो पर्छ, किनभने हामी यस्तो खालको देश छौँ कि हाम्रो त ल्यान्डलक कन्ट्री हो नि त, हामी त कुनै पनि ओसनसँग कनेक्टेड पनि छैनौँ। र त्यसो हुँदा र त्यसै गरी हाम्रो देश त अहिलेको अवस्थालाई हेर्ने हो भने त हाम्रो देश त एक्सपोर्ट भन्दा पनि हामीले इम्पोर्ट गरिरहेछौँ नि त। र त्यसलाई हेर्ने हो भने चाहिँ हामीले सबै देशसँग एउटा राम्रो भावना, सद्भावना कायम गर्नुपर्छ। एउटा न्युट्रालिटीलाई चाहिँ हामीले मेन प्रायोरिटीमा राख्नुपर्छ। हामीले सबै देशसँग उत्तिकै रिलेसन राख्नुपर्छ जस्तो मलाई लाग्छ।
हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ।
हजुर।
जाँदा जाँदै अहिले भर्खरै बनेको सरकार अनि हामीले यही क्षेत्रबाट पाएको प्रधानमन्त्रीलाई यहाँको केही सल्लाह, सुझाव, सन्देश छ?
मेरो सल्लाह सुझाव अथवा सन्देश नै भनौँ बालेन्द्र शाहलाई के हो भने, जुन झापा 5ले हजुरलाई जिताएको थियो, बालेन्द्र शाहलाई प्रधानमन्त्री बनायो, त्यो झापा 5लाई नबिर्सिनु होला। त्यो झापा 5का विकासका निम्ति पनि अगाडि बढ्नु होला। झापा 5लाई अझै अलिक प्रायोरिटी राख्नु होला, किनभने हजुरको क्षेत्र पनि हो यो। र अरू भनेको सफल कार्यकालको शुभकामना।
हस् त, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय निकालेर कार्यक्रम उत्पादन गर्न सहयोग गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पुनः फरक यस्तै एक व्यक्तित्वलाई लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।